सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथै आजको यस दैनिकी उपासना सुनेर बस्नुहुने तपाई सम्पूर्ण ख्रिस्टीजनहरूमा ख्रिस्टी अभिवादन साथै जय मसीह भन्न चाहन्छु। सदा जस्तै हामी आज पनि परमेश्वरको वचनबाट केही उत्साहपूर्ण कुराहरू सुन्नेछौँ र आज मैले लिएर आएको छु असम्भवलाई सम्भव बनाउने परमेश्वर भन्ने शीर्षकमा परमेश्वरको वचन प्रस्थानको पुस्तक 14 अध्याय, जहाँ परमेश्वरले मोशाको माध्यमबाट मिश्रबाट निकालेर ल्याउनु भएका इजरायलीहरू एकदमै समस्यामा परेका छन्, जहाँ मानिसबाट गर्न सकिने र कुनै सम्भावना हुँदैन। पछाडिपट्टि फारोका सेनाहरूले लखटिरहेका हुन्छन् र अगाडि लाल समुद्र रहेको हुन्छ र उनीहरूले आफूलाई माया मारिसकेका हुन्छन्। तर परमेश्वरले त्यहाँ अचम्म र अद्भुत काम गर्नुहुन्छ कि लाल समुद्रलाई दुई भाग पारेर इजरायलीहरूको लागि बाटो तय गरिदिनुहुन्छ र इजरायलीहरूलाई शत्रुको हातबाट बचाउन सक्नुहुन्छ। प्रिय विश्वासी दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू र आज जो जतिले आजको यस उपासनालाई सुनेर बस्नुभएका प्रिय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, हाम्रो जीवनमा यस्ता धेरै समस्याहरू आउन सक्छन् जहाँसम्म कि हामीले दुःख भोग्दा भोग्दा जीवनमा कुनै पनि बाटोहरू हाम्रो लागि बन्द भएको देख्छौँ। तर जहाँ तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँले समस्या भोगिरहनु भएको छ कि तपाईँको निम्ति त्यहाँनिर बाटो तय गर्ने एकजना हुनुहुन्छ। यहाँ मोशाले इजरायली जातिहरूलाई भने, तिमीहरू नडराऊ तर स्थिर हौ र परमप्रभुले तिमीहरूलाई दिने हुने छुटकारा हेर। त्यहाँ जब त्यहाँनिर इजरायली जातिहरू यति धेरै डराएका थिए, यति धेरै आत्तिएका थिए र उल्टै तपाईँले त्यो 14 अध्यायलाई तपाईँले पढ्नुभयो भने, प्रस्थानको 14 अध्याय तपाईँले त्यहाँनिर पढ्नुभयो भने मोशालाई एकदमै गाली गरेका छन् इजरायली जातिहरूले। हामी त्यहीँ मर्न चाहन्थ्यौँ, हाम्रो निम्ति त्यहीँ ठिक छ थियो, हामीले त्यहीँ खान पाउँथ्यौँ, अर्थात् विभिन्न कुराहरू भनेर त्यहाँनिर मोशालाई गाली गरिरहेका छन्। तर यहाँनिर मोशाले तिनीहरूलाई भनेका छन् कि तिमीहरू नडराओ, स्थिर हौ र परमप्रभुले तिमीहरूलाई दिने छुटकारा हेर। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। प्रिय विश्वासीहरू, कहिलेकाहीँ हामीले मनमा नचिताएका कुरा परमेश्वरले गर्नुहुनेछ र मानिसहरूको लागि सम्भव नभएको कुरा परमेश्वरले सम्भव गर्नुहुनेछ। तर हाम्रो जीवनमा एउटा कुराको खाँचो छ कि यहाँनिर मोशाले प्रस्थानको पुस्तक 14 अध्यायको 14 पदमा भनेका छन्, तिमीहरू केवल स्थिर बस, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, केवल तिमीहरू स्थिर बस। र यहाँनिर परमेश्वरले हाम्रो निम्ति असम्भव कुराहरूलाई पनि सम्भव गर्नुहुनेछ। तर प्रियजनहरू, हामी आत्तिन्छौँ, हरेस खान्छौँ, तर यहाँनिर हामी बाटो बदल्छौँ, बाटो फेर्न खोज्छौँ, तैपनि हाम्रो निम्ति कुनै बाटाहरू हुँदैनन्। तर यहाँनिर परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ कि परमप्रभु परमेश्वर तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। अनि हाम्रो स्थिरता र हाम्रो विश्वास र हाम्रो स्थिरता चाहिँ यहाँनिर एकदमै आवश्यक देखिन्छ। अनि जब हामी स्थिर रहन्छौँ भने, हामी विश्वास गर्छौँ भने कि परमेश्वरले असम्भव कामहरूलाई पनि सम्भव गराउनुहुनेछ। प्रियजनहरू, आजको यस दैनिक उपासना तपाईँले जसले यहाँसम्म सुनेर बस्नुभयो, तपाईँ सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। र हामीले यो वचन हेर्दै गर्दाखेरि आज तपाईँ पक्कै पनि आशिषित हुनुहुनेछ, सुन्दै गर्दाखेरि आशिषित हुनुहुनेछ कि परमेश्वरमा हामीमा मानिसमा सम्भव नभएको कुराहरू परमेश्वरमा सम्भव छ। केवल तपाईँ स्थिर बस्नुहोस् र नआत्तिनुहोस्, नडराउनुहोस् कि परमप्रभुले त्यही नै भन्नुहुन्छ, तिमीहरू नडराओ, केवल स्थिर बस। हस् त धन्यवाद। आजको यस उपासना तपाईँले सुनेर बस्नुभयो र मेरो जुन छोटो यो उपासनालाई वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मसीह।